आदिवासी सन्थाल समुदाय प्रकृति पूजक जाति हुन्। सोहराय पर्व सन्थाल जातिको मुख्य चाड हो। हिउँदको बालीनाली घर भित्राएपछि सोहराय सुरु हुन्छ। यो पर्व माघ पूर्णिमाको दिनदेखि 6 दिन मनाउने चलन रहिआएको छ। विवाह गरी गएका छोरी चेली माइतमा बोलाई मिठो मसिनो खुवाउने चलन छ। कुटुम्बको घर गएकी चेलीबेटी समेत सोहराय पर्वमा हर्षित हुन्छिन्, बाबुआमा दाजुभाइ भेट्ने खुसीमा।
चेलीबेटी जति जाँदा बिहे गरेर गएका छन्। सोहराय भनेको चेलीबेटीलाई सबैले बोलाउने समेटिने हो। सोहराय कहिले आउँछन् र हामी बा आमालाई भेट्न जान्छु र दाजुभाइसँग भेट्न जान्छु। अनि जे छ भने त मसिनो ठुलो केही बनाएको चिजहरू सबै बसेर खाने, त्यसको लागि हो यो सोहराय भनेको हाम्रो।
पूर्वी नेपालमा बसोबास गर्ने सन्थालको जनसङ्ख्या 53,000को हाराहारीमा छ। यो समुदायमा ठूलो सङ्ख्या शिक्षाको अवसरबाट वञ्चित छ। शिक्षाको अभावले उनीहरू गुजाराका लागि मजदुरी र खेतीपाती गर्छन्। पढेलेखेका सन्थाल रोजगारीका लागि विदेशिएका छन्। त्यसैले संस्कृति घट्दै गएको उनीहरू बताउँछन्।
शिक्षित भए तापनि उनीहरूले चाहिँ अब सबै थोक बाहिरै गएर हुने भयो भन्ने कुरालाई बुझ्न थाले। त्यसो हुँदाखेरि चाहिँ अलिकति युवाहरू यसमा बाहिरिन थालेपछि चाहिँ हाम्रो अलिकति संस्कृति घट्दै गएको हो।
पुर्खाहरूले प्रयोग गरेका सामग्री लोप हुन लागेकाले युवा पिँढीलाई महत्त्व बुझाउने उद्देश्यले सोहराय पर्वमा विभिन्न सामग्रीको प्रदर्शन समेत गरिएको छ। प्रदर्शनीमा टामा, ढोल, बटा, डुल्की, राहट, घुक्रो, कुर्ताल, मादल, हार्मोनियम राखिएको छ।
युवावर्गले चाहिँ यो है हाम्रो महान चाड, यसरी चाहिँ मनाउनुपर्छ, भोलि आउने पिँढीहरूलाई पनि हामीले चाहिँ यो तरिकाले मनाउनुपर्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर हामीले चाहिँ विभिन्न चाहिँ हाम्रो समुदायले चाहिँ अब युज गर्ने सामानहरू बाजागाजादेखि लिएर हतियारहरूदेखि लिएर बारदेखि लिएर होइन, त्यो कुरा चाहिँ आउने पिँढीहरूलाई पनि केही शिक्षा दिउँ भन्ने कुराले पनि यो आजको दिन चाहिँ हामीले कार्यक्रम सँगसँगै हाम्रो यो प्रदर्शनीहरू पनि हामीले राखेका छौँ।
आफ्नो भाषा, संस्कार र संस्कृतिको जगेर्ना गर्दै युवा पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले सामूहिक रूपमा सोहराय पर्व सन्थाल समुदायले मनाएका हुन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।